Hello, you are once again welcome to Biology with Bhusal sir. And in the previous lesson we have discussed about sex determination in honeybees. Then after we talked about mutation, different types of mutation, different agents of mutation. In mutation we talked about in length about genomatic mutation, chromosomal aberration and gene or point mutation. And after that, we're going to start with today pedigree analysis. Pedigree analysis. Pedigree analysis. Pedigree analysis. A pedigree analysis is actually, it is a family tree. See, had it been minor organisms like Drosophila, we could have easily come up with a controlled set and an experimental set in which we could find out what new has happened in this experimental set. But here we are dealing with human beings. अब human beings सँग जब डिल गर्छ त्यति बेला चाहिँ कन्ट्रोल र एक्सपेरिमेन्टल हामीले राख्नु सक्दैनौँ। त्यसै कारण कुन चाहिँ चेन्जेस, कुन चाहिँ जेनेटिक चेन्जेस, कुन चाहिँले केले इफेक्ट गर्दैछ, केले कस्तो इफेक्ट गर्दैछ हामीले स्टडी गर्नु ह्युमन बिङ्समा सक्दैनौँ, किनभने ह्युमन बिङ्स एक्सपेरिमेन्टल एनिमल होइन। यसलाई हामीले एक्सपेरिमेन्ट्स हामीले यहाँ गर्नु सक्दैनौँ। त्यसै कारण चाहिँ यो pedigree analysis becomes important because it gives us a family tree. What are the changes that is taking place in different generations, अनि त्यसलाई चाहिँ हामीले चाहिँ स्टडी गर्नु सक्छौँ। जस्तो एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन अर त्योभन्दा अझै कति जेनेरेसन्समा के चेन्जेस देख्यो, यो चाहिँ बाउमा चाहिँ थियो, यो फेरि छोरामा आयो कि आएन, यो छोरीमा थियो, यो के अरे यता नातिकोमा सर्यो कि सरेन भन्ने खालके जुन चाहिँ स्टडिजहरू छ त्यो स्टडिजको लागि चाहिँ हामीलाई चाहिँ यो पेडिग्री एनालिसिस गर्छ। यसले चाहिँ हामीलाई चाहिँ के गर्छ, अब के दिन्छ पेडिग्री एनालिसिसले चाहिँ भन्दाखेरि बेसिकली यसले चाहिँ probability of the transfer of particular gene in the next generations चाहिँ हामीलाई यहाँनिर बुझाउँछ। अनि यो स्टडी गर्नुको लागि चाहिँ हामीले पेडिग्री एनालिसिसमा मोस्टली चाहिँ केलाई हामीले क्राइटेरिया लिन्छौँ भन्दाखेरि चाहिँ जेनेटिक डिफेक्ट्सहरू जुन चाहिँ छ, डिजिजेसहरू जुन चाहिँ छ, कुन चाहिँ जेनेरेसनमा चाहिँ यो डिजिज देखा परेको थियो, कुन चाहिँ जेनेरेसन्समा आएर चाहिँ हरायो, या यो अचानक आएको हो कि पहिलादेखि नै थियो कि बाउबाजेलाई पनि थियो कि पुर्खालाई थियो कि भन्ने चाहिँ हामीले चाहिँ यो थ्रु पेडिग्री एनालिसिस चाहिँ हामीलाई थाहा लाग्छ। अनि यसको यो एनालिसिस चाहिँ मोस्टली चाहिँ कसले युज गर्छ भन्दाखेरि चाहिँ it is used by the genetic counsellors. Genetic counsellors. Genetic counsellors चाहिँ को हो भन्दाखेरि चाहिँ, जेनेटिक काउन्सिलर्स चाहिँ को हो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ बेसिकली हामीले बाहुनलाई देखाएर पात्रो मिलाएको जस्तो क्या, जन्म कुण्डली मिलाएको जस्तो, यसमा चाहिँ उनीहरूको डिएनए मिलाउने काम हुन्छ, या त उनीहरूको अब केटाको जेनेरेसन्समा के के बिमारी थियो त्यो स्टडी हुन्छ, केटीको जेनेरेसन्समा के के बिमारी थियो, कतिवटा कहिले देखा परेको थियो, के भएको थियो भन्ने चाहिँ त्यो चाहिँ स्टडी हुन्छ। अनि यसले चाहिँ जेनेटिक काउन्सिलर्सले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ यो आउने जुन चाहिँ नानीहरू छ, उनीहरूबाट जन्मिने जुन चाहिँ नानीहरू छ, तिनीहरूमा चाहिँ यो डिफेक्ट्सहरू, यो जेनेटिक डिफेक्ट्सहरू चाहिँ हुने कतिको चान्सेस छ। जस्तो जेनेटिक डिफेक्ट्स भनेपछि हेमोफिलिया आयो, कलर ब्लाइन्डनेस आयो, फिनाइल किटोन्युरिया भयो, थ्यालासेमिया भयो, सिकल सेल एनेमिया भयो, पोलिडेक्टिलिया भयो, सिन्डेक्टिलिया भन्यो, यो बिमारीहरू जस्तो छ नि नेक्स्ट जेनेरेसनमा आउने चाहिँ कतिको चान्सेस छ, त्यो चाहिँ यो जेनेटिक काउन्सिलर्सहरूले चाहिँ बताउँछ। अनि हामीले नानी जन्माउनु सही हो कि होइन चाहिँ उनीहरूले चाहिँ हामीलाई त्यो डिसिसन मेकिङमा चाहिँ हेल्प गर्छ। अब यो जुन चाहिँ पेडिग्री एनालिसिस छ, पेडिग्री एनालिसिसमा चाहिँ अब वर्ड्सले चाहिँ यसको एक्सप्लेनेसन हुँदैन, यसलाई चाहिँ डल्लै एउटा सिम्बोलिक फर्ममा, ट्याबुलर फर्ममा रिप्रेजेन्ट गरेको हुन्छ। अनि त्यसको लागि चाहिँ हामीलाई सिम्बल्सहरू चाहिँ अलिअलि चाहिँ थाहा हुनु पर्यो यहाँनिर चाहिँ। जस्तो फर्स्ट सिम्बल हामीलाई थाहा हुनु पर्यो के हो भन्दाखेरि यो यस्तो स्क्वायर छ, यसले चाहिँ के बुझाउँछ भन्दाखेरि नर्मल मेल। यस्तै स्क्वायरमा यदि सेडिङ छ भने चाहिँ यसले चाहिँ के बुझाउँछ भन्दाखेरि अफेक्टेड मेल भनेर बुझाउँछ। फिमेलको लागि एउटा सर्कल हुन्छ, यो चाहिँ भयो नर्मल फिमेल। अघि मेलकै जस्तो यो सर्कलमा यदि सेडिङ छ भने चाहिँ यो चाहिँ भयो अफेक्टेड फिमेल। अब यहाँ कुरा आउँछ नि, कोही जेनेरेसन्समा चाहिँ कसैले बताउनु सकेन, त्यो उसको छोरा थियो कि छोरी थियो पक्का थाहा भएन हौ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ यस्तो खालके डायमन्ड सेप आउँछ। यसलाई चाहिँ भन्छ अनआइडेन्टिफाइड सेक्स। यो चाहिँ अनआइडेन्टिफाइड सेक्स भयो। अब यस्तै खालके यो अनआइडेन्टिफाइड सेक्समा यस्तो खालके सेडिङ छ भने यो भयो अफेक्टेड अनआइडेन्टिफाइड सेक्स। यस्तो खालके चाहिँ यो सिम्बलहरू चाहिँ आउँछ। अब यति मात्रै सिम्बल नभएर अब हामीले के देख्छौँ भन्दाखेरि जस्तो बुढाबुढी बिहा गर्यो अनि यहाँनिर मेटिङ भयो, यसलाई चाहिँ हामीले के रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि मेटिङ बिट्विन आफ्टर म्यारेजेस। यो चाहिँ रिप्रेजेन्ट गर्छ मेटिङ भनेपछि यहाँ चाहिँ बिहा भयो भनेर, म्यारेज भयो भनेर चाहिँ हामीले बुझिन्छ। त्यस्तै खालके अब यो अर्को डायग्राम छ, यहाँनिर बिहा भएको छ अनि यसबाट चाहिँ यसरी चाहिँ नानी निस्केको छ या यस्तो छ। यो चाहिँ भयो यिनीहरूको चाहिँ first generation, that is normal छोरी नर्मल छोरा, त्यो चाहिँ जन्म्यो। That is parents, यो नानीहरू, these are the children. अनि यो दुईटा चाहिँ के भयो सिब्लिङ्स, यो दुईटा चाहिँ सिब्लिङ्स भयो। यसरी चाहिँ रिप्रेजेन्ट गर्यो। सपोज यहाँनिर चाहिँ यस्तो खालको देखाएको छ अरे डायग्राम, दुईटा लाइन चाहिँ, यो दुईटा लाइनमा चाहिँ के हो भन्दाखेरि म्यारेज बिट्विन क्लोज रिलेटिभ्स, यो दुईटा लाइन छ भने चाहिँ म्यारेज बिट्विन टु रिलेटिभ्स, यसलाई चाहिँ भन्छ कन्सान्ग्युनस। यो चाहिँ भन्छ marriage between close relative. Close रिलेटिभभित्र जब कजन्सहरूमा बिहा हुन्छ त्यसलाई चाहिँ त्यसरी दुईटा लाइनले चाहिँ रिप्रेजेन्ट गर्छ। अब यहाँनिर सपोज यस्तो खालके देखेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि यो दुईजना बिहा गरेपछि नानी जुनमा जन्मियो एउटा चाहिँ अफेक्टेड थियो भनेर चाहिँ हामीले यहाँबाट बुझिन्छ। सपोज अर्को डायग्राम छ, यस्तो खालके छ, यस्तो खालके छ, यो चाहिँ हो आइडेन्टिकल ट्विन्स, यसलाई चाहिँ भन्छ आइडेन्टिकल ट्विन्स। अब यस्तो खालके छ, यो चाहिँ भन्छ फेटर्नल ट्विन्स। यहाँनिर यो डायग्राम अलिकति यहाँनिर गल्ती भएको थियो, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो त्यहाँ त्यस्तो खालके आयो भने चाहिँ यो चाहिँ बनिन्छ फेटर्नल ट्विन्स। यो चाहिँ एउटै फ्यामिलीमा जन्मेको तर डिफ्रेन्ट डिफ्रेन्ट एगबाट, यो चाहिँ एउटै एगबाट भएको, यहाँ चाहिँ छोरा छोरा देखाएको छ, अब छोरी छोरीको पनि सेम केस हुनसक्छ। यो चाहिँ आइडेन्टिकल ट्विन्स र फेटर्नल ट्विन्स। अब यो पेडिग्री एनालिसिस चाहिँ हो, यो चाहिँ हो, यसले चाहिँ हामीलाई के के बुझाउँछ भन्दाखेरि नेक्स्ट आउने जेनेरेसनमा नानी जुन चाहिँ जन्मिन्छ उनीहरूमा चाहिँ यो डिफ्रेन्ट डिफेक्ट्सहरू चाहिँ हुन्छ कि हुँदैन, त्यो चाहिँ कसले बताउँछ भन्दाखेरि जेनेटिक काउन्सिलर्सले। जस्तो डिफेक्टहरू चाहिँ कस्तो आउँछ भन्दाखेरि जेनेटिक डिफेक्ट्सको बारेमा चाहिँ हामीलाई जानकारी दिन्छ के अरे यो जेनेटिक काउन्सिलर्सले। अनि त्यो चाहिँ उनीहरूले कसरी डिड्युस गर्छ भन्दाखेरि यसरी नै उनीहरूले चाहिँ यो सबै सिम्बल युज गरेर उनीहरूले एउटा फ्यामिली ट्री बनाउँछ। अनि त्यो फ्यामिली ट्रीबाट चाहिँ थाहा लाग्छ कि यो जेनेरेसनमा चाहिँ यो बिमारी देखा परेको थियो, अब यो जेनेरेसनमा यो नानीलाई चाहिँ हुने चान्सेस चाहिँ छ भन्ने चाहिँ देखाउने चाहिँ योहरू चाहिँ अब के अरे यो पेडिग्री एनालिसिसले हामीलाई बुझाउँछ है। अनि यसमा त्यो ट्रेट्सहरू चाहिँ हामीलाई मोस्टली कसरी थाहा हुन्छ भन्दाखेरि त्यो डिफेक्ट्सहरू चाहिँ हामीलाई मोस्टली कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ हामी त्यसको बारेमा कुरा गरौँ, that is disorders. डिसअर्डर्सको बारेमा कुरा गरौँ, जेनेटिक डिसअर्डर्स। सो यो पेडिग्री एनालिसिसमा हामीले मेनली याद गर्नुपर्ने हो सिम्बल्स, अनि पेडिग्री एनालिसिसले हामीलाई के बताउँछ त्यो चाहिँ इम्पोर्टेन्ट हो। के बताउँदो रहेछ भन्दाखेरि बिमारी हुने, जेनेटिक डिफेक्ट्स हुने चान्सेस आउँदो भविष्यको जेनेरेसन्समा कतिको छ भन्ने चाहिँ यो चाहिँ पेडिग्री एनालिसिसले बताउँछ। अनि त्यो बिमारीहरू चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि colour blindness, haemophilia, sickle cell anaemia, thalassaemia, phenylketonuria, polydactyl, syndactyl भन्ने जुन चाहिँ जेनेटिक डिफेक्ट्सहरू छ त्यो चाहिँ हामीले नेक्स्ट जेनेरेसनमा हामीले देख्न सक्छौँ। अब जाउँ हामी डिसअर्डर्समा। डिसअर्डर्स, यो जेनेटिक डिसअर्डर्स जुन चाहिँ छ, जेनेटिक डिसअर्डर्स, जेनेटिक डिसअर्डर्सहरू चाहिँ एउटा चाहिँ हुन्छ अटोजोमल, अनि अर्को चाहिँ हुन्छ सेक्स लिङ्क्ड। अटोजोमल, अटोजोम्स भनेको हामीलाई थाहा छ, अटोजोम्स भनेको हामीलाई थाहा छ। अटोजोम्स भनेको हामीले ह्युमन बिङ्सको कुरा गऱ्यौँ भने 22 pair of chromosomes which are basically responsible for the formation of the body, त्यसलाई चाहिँ भन्छ अटोजोम्स। अनि अर्को XY या XX जुन चाहिँ जे पनि छ त्यसलाई चाहिँ भन्छ सेक्स क्रोमोजोम्स। अब यो अटोजोमल जेनेटिक डिफेक्ट्स दुई प्रकारको हुनसक्छ। अटोजोमल जेनेटिक डिफेक्ट्स जुन चाहिँ डोमिनेन्ट पनि हुनसक्छ अनि रिसेसिभ पनि हुनसक्छ। अब डोमिनेन्ट र रिसेसिभ भन्ने बित्तिकै हामीलाई के कुरो याद आउँछ भन्दाखेरि मेन्डलको। मेन्डलमा डोमिनेन्ट भनेपछि एए या ए, यसमा पनि डोमिनेन्ट क्यारेक्टरिस्टिक्स चाहिँ देख्छ। अनि रिसेसिभ भनेपछि यो एउटा मात्रै हुनसक्छ, होमोजाइगस कन्डिसनमा मात्रै त्यो चाहिँ देखा पर्छ। अब सेक्स लिङ्क्ड भनेपछि चाहिँ दुईटा हुन्छ हाम्रोमा केसमा, एक्स लिङ्क्ड अनि अर्को चाहिँ के छ why linked. Why linked हामीले हेरौँ भने यसलाई भन्छ होलोएन्ड्रिक। होलोएन्ड्रिक जुन चाहिँ डिफेक्ट्सहरू हुन्छ होलोएन्ड्रिक, यो चाहिँ आउँछ हामीले why linked देख्छौँ। यो चाहिँ मोस्टली हामीले मेलमा मात्रै देख्छौँ यो डिफेक्ट्सहरू चाहिँ। अनि एक्स लिङ्क चाहिँ के हुन्छ भन्दाखेरि फेरि एक्स लिङ्क पनि दुइटै हुन्छ, डोमिनेन्ट र रिसेसिभ। एक्स लिङ्क चाहिँ दुइटै डोमिनेन्ट अनि रिसेसिभ, डोमिनेन्ट अनि रिसेसिभ। जस्तो हामीले एउटा इक्जाम्पल लिउँ, कलर ब्लाइन्डनेस। कलर ब्लाइन्डनेसको XC capital C चाहिँ कलर ब्लाइन्ड अरे है। सो यो एकपल्ट आउँदाखेरि पनि हुन्छ, यो नर्मल छ हैन। अनि यो दुईपल्ट आयो भने पनि कन्डिसन त्यही देख्छ, हामीले यता देखेकै जस्तो। ओके, दुइटैमा आयो भने पनि सेम देख्छ। या त एक्स क्यापिटल सी छ भने वाई छ भने पनि यो कन्डिसन देख्छ। मेलमा त झन् देख्छै देख्छ। फिमेलमा त यो दुईटा कन्डिसन हुनसक्छ, यो दुईटा फिमेलमा हो है, यो मेलमा चाहिँ यो, अनि मेलमा चाहिँ यो अब डोमिनेन्ट छ, देख्छै देख्छ। अब रिसेसिभ चाहिँ एक्स स्मल सी एक्स, यो चाहिँ के हुन्छ भन्दाखेरि यो फिमेल चाहिँ हुन्छ, यो फिमेल चाहिँ हुन्छ क्यारियर, यसमा चाहिँ यो बिमारी देख्दैन। तर रिसेसिभ छ अनि होमोजाइगस छ भने चाहिँ यो फिमेल चाहिँ अफेक्टेड हुन्छ। ओके, यो फिमेल चाहिँ अफेक्टेड हुन्छ। कलर ब्लाइन्डनेसको कुरा गर्दैछौँ है हामीले। अब मेलमा चाहिँ रिसेसिभ होस् या डोमिनेन्ट होस्, मेलमा चाहिँ किनभने वाइमा त्यसको करस्पोन्डिङ उयो छैन, त्यसै कारण यो केसमा चाहिँ अफेक्टेडै हुन्छ, मेलमा चाहिँ अफेक्टेड नै हुन्छ। सो हामीले यो एक्स लिङ्क जिनमा पनि हामीले हेऱ्यौँ डोमिनेन्टमा त हामीले दुईटामै हुन्छ, मेल फिमेल दुइटै अफेक्टेड हुन्छ। तर रेसेसिभ हेऱ्यौँ भने चाहिँ मोस्टली चाहिँ फिमेल चाहिँ होमोजाइगस छ भने, that is दुईटा एक्समा नै त्यो डिफेक्ट छ भने चाहिँ अफेक्टेड हुन्छ, नभए मेलमा चाहिँ अफेक्टेड हुन्छै हुन्छ, किनभने त्यसको त्यो चाहिँ एउटा एक्स मात्रै छ, हेमिजाइगस छ, त्यसै कारण चाहिँ त्यसमा चाहिँ हामीले त्यो देखिन्छै देखिन्छ। ओके, अब यहाँनिर हामीले यो जुन चाहिँ छ, if the defect is seen in every generation it means dominant. अब यहाँनिर हामीले यो जुन चाहिँ पेडिग्री एनालिसिस छ त्यसको डिडक्सन्सहरू जुन चाहिँ छ त्यो डिडक्सन्सहरूमा जाउँ। यदि त्यो डिफेक्ट चाहिँ हामीले एभ्री जेनेरेसनमै देख्यौँ, कुनै डिफेक्ट छ त्यो चाहिँ हामीले एभ्री जेनेरेसनमा देख्यौँ, कुनै पनि जेनेरेसन बिराएन, कुनै पनि जेनेरेसन बिराएन भने चाहिँ के बुझ्छ त्यसबाट भन्दाखेरि what you understand is that the defect is dominant. The defect is dominant. If the defect is seen in every generation, कुनै पनि जेनेरेसन मिक्स भएन, पेरेन्ट्समा पनि छ, के अरे उनीहरूको प्रोजेनिजमा पनि छ, अनि उनीहरूको प्रोजेनिजमा पनि छ भनेपछि एभ्री जेनेरेसनमा यो डिफेक्ट देख्दैछ भनेपछि चाहिँ यो डिफेक्ट चाहिँ के हो? डोमिनेन्ट हो, डोमिनेन्ट डिफेक्ट हो। If the defect is seen in both the sexes, that means irrespective it is male or female, दुईटै सेक्समा यो डिफेक्ट देख्दैछ भने चाहिँ यसबाट चाहिँ के बुझ्छ भन्दाखेरि यो चाहिँ अटोजोमल भनेर बुझ्छ। यो चाहिँ अटोजोम्समा छ, किनभने अटोजोम्स त हाम्रो 22 पेयर अफ क्रोमोजोम्स त दुईटामै सेमै हो नि त, होइन? अब if the defect is seen only in male generations, male generations is seen in male generations, or we can say every male generation. If the defect is seen in every male generation, every male generation ma tyo dekhdaicha भनेपछि चाहिँ we can say the defect is sex linked but dominant. If the defect is seen in every generation, then it is dominant. Every generation, then it means it is dominant.
Dominant sex linked. Okay, if the defect is seen only in male, if the defect is seen only in male, then it is sex linked recessive. जुन चाहिँको इक्जाम्पल चाहिँ हामीले हेमोफिलिया अनि कलर ब्लाइन्डनेसहरूको कुराहरू गर्छौँ। यो चाहिँ the defect is seen only in male, यसलाई चाहिँ के भन्छ भन्दाखेरि सेक्स लिङ्क्ड रिसेसिभ। रिसेसिभ छ, सेक्स लिङ्क छ, ओन्ली इन मेल। तर यहाँ चाहिँ इरिस्पेक्टिभ अफ सेक्स, यहाँनिर चाहिँ seen in every generation, sex link but dominant भनेपछि यसमा चाहिँ मेल र फिमेल दुईटामै देखिन्छ। डोमिनेन्ट छ भने चाहिँ मेल र फिमेलमा दुईटामै देखिन्छ। हामीले अघि नै यहाँ माथि पनि लेखिसक्यौँ। If the defect is seen in every generation, then it is dominant. That means if the defect is seen in both the sexes, that means there is no distinction between the sex. त्यसलाई चाहिँ भन्छ अटोजोमल। यो मेलमा पनि देखिन्छ, फिमेलमा पनि उत्तिकै देखिन्छ। If the defect skips generation, अब अर्को पनि कन्डिसन छ है, if the defect skips generation, if the defect skips generation, generation skip गर्यो भने पनि हामीले के बुझ्छौँ भन्दाखेरि यो चाहिँ रिसेसिभ हो भनेर बुझ्नु पर्यो। जेनेरेसन स्किप गर्यो भने पनि हामीले यसलाई के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ रिसेसिभ हो भनेर, किनभने एभ्री जेनेरेसनमा देख्नुको लागि चाहिँ यसै कारण चाहिँ यो रिसेसिभ छ भने चाहिँ हामीले चाहिँ क्रिस क्रस इनहेरिटेन्स देख्छौँ। एउटा जेनेरेसनमा देख्यो, त्यहाँदेखि फेरि अर्को जेनेरेसनमा छोरीमा देख्ला क्यारियर हुन्छ त्यो जेनेरेसनमा, अर्को जेनेरेसनमा फेरि छोरामा देखिन्छ। यो चाहिँ हो रिसेसिभ हो। अब अर्को कन्डिसन छ, पेरेन्ट्समा चाहिँ देखेन। If the defect is, यसलाई नै बनाउँछु ल, not seen in parents. If the defect is not seen in parents but only in progeny, then it is called it is a carrier. आमा र बाउ दुईटामै त्यो चाहिँ देखिएन, तर प्रोजेनीमा चाहिँ त्यो डिफेक्ट चाहिँ देखियो भनेपछि चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि आमा र बाउ चाहिँ के रहेछ भन्दाखेरि क्यारियर छ। आमा क्यारियर छ भने छोरामा देखा पर्छ। ओके, अब हामी जाउँ जेनेटिक डिसअर्डर्स। अघि हामीले कुरा गरौँ यो डिसअर्डर्स, that is pedigree एनालिसिसको कुरा लिएर डिसअर्डर्सको कुरा गऱ्यौँ। अब डिसअर्डर्स, जेनेटिक डिसअर्डर्सको कुरा गरौँ। जेनेटिक डिसअर्डर्समा मेन्डेलियन डिसअर्डर्स पनि देखिन्छ, नन मेन्डेलियन पनि देखिन्छ। जेनेटिक डिसअर्डर्स, मेन्डेलियन डिसअर्डर भनेपछि चाहिँ जुन चाहिँले चाहिँ मेन्डलको जस्तै उयो फलो गर्छ। मेन्डेलियन डिसअर्डर, जेनेटिक डिसअर्डर, यो आउँछ मेन्डेलियन डिसअर्डर। अनि अर्को चाहिँ आउँछ क्रोमोजोमल, या त यसलाई नन मेन्डेलियन पनि भन्छ। मेन्डेलियन डिसअर्डर्स या त नन मेन्डेलियन डिसअर्डर्स, त्यसलाई चाहिँ क्रोमोजोमल डिसअर्डर्स पनि भन्छ। मेन्डेलियन डिसअर्डर्समा चाहिँ हामीले मोस्टली के देख्छौँ भन्दाखेरि जिन म्युटेसन। मेन्डेलियन डिसअर्डर्समा चाहिँ हामीले मोस्टली के देख्छौँ भन्दाखेरि जिन म्युटेसन। अब यो जिन म्युटेसन चाहिँ अटोजोम्समा पनि हुनसक्छ, अटोजोम्स, अटोजोमल या अल्लोजोम्स, अल्लोजोमल या त सेक्स क्रोमोजोम। सो यो जिन म्युटेसन दुई प्रकारको हुनसक्छ, अटोजोमल र अल्लोजोम, सेक्स लिङ्क्ड। अटोजोमल फेरि दुइटै रिसेसिभ र डोमिनेन्ट छ। अटोजोमल दुइटै छ, रिसेसिभ अनि डोमिनेन्ट। रिसेसिभमा हामीले पढ्छौँ phenylketonuria, sickle cell anemia, thalassemia, sickle cell anemia, thalassemia अनि यता डोमिनेन्टमा हामीले पढ्छौँ पोलिडेक्टाइलिया, पोलिड्याक्टिली, त्यहाँदेखि myotonic dystrophy, myotonic dystrophy, myotonic dystrophy, यो मस्क्युलर डिसअर्डर। अब यता अल्लोजोम्सको पनि एक्स लिङ्क्ड र why link छ। यो अघि पनि कुरा गऱ्यौँ हामीले, सेक्स क्रोमोजोममा एक्स लिङ्क्ड अनि why linked. X linked dominant र रिसेसिभ छ। एक्स लिङ्क्ड डोमिनेन्ट भनेपछि यो एभ्री जेनेरेसनमा देखिन्छ, मेलमा पनि देखिन्छ, फिमेलमा पनि देखिन्छ, किनभने यो डोमिनेन्ट छ। अर्को चाहिँ छ रिसेसिभ। रिसेसिभमा चाहिँ हामीले मोस्टली के पढ्छौँ भन्दाखेरि colour blindness, hemophilia, colour blindness, hemophilia अनि मस्क्युलर डिस्ट्रोपी, मस्क्युलर डिस्ट्रोपी। यो चाहिँ अन्त वाइ लिङ्कमा चाहिँ हामीले मोस्टली हाइपरट्राइकोसिस, HY hypertrichosis भन्ने अब डिफेक्टहरू हामीले यहाँनिर देख्छौँ। अनि नन मेन्डेलियनमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यसमा पनि नन मेन्डेलियनमा पनि दुई किसिमको देख्छौँ, genomatic mutation or chromosomal aberration. यसमा नन मेन्डेलियनमा genomatic or chromosomal, genomatic or chromosomal aberration, chromosomal aberration यो देख्छौँ, जिनोमेटिक अर क्रोमोजोमल एबरेसन। अनि यसमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यसबाट पनि अटोजोम्स छ भने autosomes and sex chromosome, autosomes अनि सेक्स क्रोमोजोम, अटोजोम अनि सेक्स क्रोमोजोम। अटोजोममा चाहिँ हामीले देख्छौँ डाउन सिन्ड्रोम, डाउन सिन्ड्रोम देख्छौँ अटोजोम्समा चाहिँ, जुन चाहिँ अटोजोमल डिफेक्ट हो। अनि सेक्स क्रोमोजोममा चाहिँ टर्नर सिन्ड्रोम अनि क्लाइन क्लाइनफेल्टर सिन्ड्रोमहरू दुईटा देख्छौँ। सो यो चाहिँ भयो जेनेटिक डिसअर्डर्सको डल्लै। मेन्डेलियनमा जिन म्युटेसन आउँछ। जिन म्युटेसनमा चाहिँ अटोजोमल पनि हुनसक्छ, अल्लोजोम्स पनि हुनसक्छ। अटोजोमल चाहिँ रिसेसिभ पनि हुनसक्छ, डोमिनेन्ट पनि। यदि रिसेसिभ छ भने यो डिजिजहरू हामीले स्टडी गर्नु पर्यो, फिनाइलकिटोनुरिया, सिकल सेल एनिमिया र थ्यालेसेमिया। डोमिनेन्ट छ भने चाहिँ पोलिडेक्टाइली अनि मायोटोनिक डिस्ट्रोफी। अल्लोजोम्स छ भने चाहिँ या त सेक्स क्रोमोजोम हो भने एक्स लिङ्क र why link छ। Why लिङ्कमा हाइपरट्राइकोसिस मात्रै छ अनि एक्स लिङ्कमा चाहिँ डोमिनेन्ट छ भने त हामीले अघि नै भनिहाल्यौँ, सबैमा देख्छ। रिसेसिभ छ भने चाहिँ हामीले यो तिनवटामा दुईवटा चाहिँ पढ्छौँ, कलर ब्लाइन्डनेस र हेमोफिलिया अनि मस्कुलर डिस्ट्रोफी पनि छ, तर यसमा हामीले यो दुईवटा पढ्छौँ। अब क्रोमोजोमल या नन मेन्डेलियन। नन मेन्डेलियन चाहिँ genomatic mutation or chromosomal aberration. हामीले याद छ, हामीले तिन टाइपको म्युटेसन पढेको थियौँ, जिनोमेटिक, क्रोमोजोमल एबरेसन र जिन म्युटेसन। जिन म्युटेसन त यतापट्टि भइहाल्यो। अब यो दुईटा चाहिँ जिनोमेटिक म्युटेसन र क्रोमोजोमल एबरेसनले गर्दाखेरि हुन्छ। यसमा चाहिँ दुई प्रकारको छ। यदि अटोजोम्समा त्यस्तो खालको म्युटेसन भएको छ भने हामीले डाउन सिन्ड्रोम पढ्छौँ, अनि सेक्स क्रोमोजोममा छ भने चाहिँ टर्नर सिन्ड्रोम र क्लिनफेल्टर्स सिन्ड्रोम चाहिँ हामीले पढ्छौँ। यो चाहिँ हामीले युप्लोइडी र एनुप्लोइडी पनि जुन चाहिँ पढेको थियौँ त्यो सबै पनि यहाँनिर अप्लाई हुन्छ, याद गरिराख है। अब हामी पढौँ इन्डिभिजुअल मेन्डेलियन डिसअर्डर्समा अटोजोमल रिसेसिभ। मेन्डेलियन डिसअर्डरमा autosomal recessive, that is phenylketonuria, sickle cell anemia र थ्यालासेमिया जुन चाहिँ छ, यसमा चाहिँ हामीले फर्स्ट पढौँ फिनाइलकिटोनुरिया, पिकेयु पनि यसलाई भन्छ। अब हामी मेन्डेलियन डिसअर्डर्समा जाउँ ल, that is जिन म्युटेसनसँग रिलेटेड फिनाइलकिटोनुरिया। यो हामीले अगाडि पनि पढिसकेको, अगाडिमा पनि यसको बारेमा हामीले चर्चा गरिसकेको हो। अब फेरि पढ्दाखेरि सायद अझै क्लियर हुन्छ होला तिमीहरूले। फिनाइलकिटोयुरियामा चाहिँ के हुन्छ भन्दाखेरि यो पनि जिन डिफेक्ट हो, अनि हामीलाई थाहा छ जिनको बायोलोजिकल फङ्सन पनि छ। जिनले ट्रान्समिसन अफ क्यारेक्टर्स मात्रै प्ले नगरेर त्यसले बायोलोजिकल फङ्सन्स पनि छ, अनि बायोलोजिकल फङ्सन्समा चाहिँ त्यो जिनहरूबाट चाहिँ पर्टिकुलर प्रोटिन सिन्थेसिस हुन्छ, एमआरएनएबाट त्यहाँदेखि प्रोटिन सिन्थेसिस हुन्छ, अनि त्यो प्रोटिन सिन्थेसिसले चाहिँ डिफ्रेन्ट एन्जाइम्सहरू बनाउँछ, हर्मोन्सहरू बनाउँछ। अब फिनाइलकिटोयुरियामा चाहिँ बेसिकली त्यो एन्जाइमको प्रब्लम हो, त्यसलाई चाहिँ भन्छ फिनाइल एलानिन हाइड्रोक्सिलेज। त्यसको चाहिँ प्रब्लम हो, किनभने यो डिफेक्टले गर्दाखेरि चाहिँ त्यो जिनमा त्यो डिफेक्ट भएकोले गर्दाखेरि चाहिँ यो हर्मोन चाहिँ बनिँदैन। यदि यो हर्मोन चाहिँ बन्नेको भए चाहिँ के हुन्छ भन्दाखेरि फिनाइल एलानिन जुन चाहिँ छ त्यो फिनाइल एलानिन चाहिँ त्यो कन्भर्ट भएर टाइरोसिन हुन्छ। तर यहाँनिर म्युटेसन भएकोले गर्दाखेरि चाहिँ no enzyme, phenyl keto alanine hydroxylase भन्ने एन्जाइम बनिँदैन। त्यो एन्जाइम नबन्नेकोले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि there is accumulation of phenyl alanine. यसको बारेमा हामीले पहिला पनि कुरा गरेको हो। यो कहाँनिर कुरा गरेको हो भन्दाखेरि फिनाइल किटोनुरिया हामीले कहाँनिर कुरा गरेको हो भन्दाखेरि सुरुमै गरेको थियो जस्तो लाग्यो। फिनाइल किटोनुरिया कहाँ पो गरेको थियो? फिनाइल किटोनुरिया छिनै अलिकति त्यहाँ हेरौँ ल। फिनाइल किटोनुरिया हामीले यो डिटेलमै त्यति बेला पनि डिस्कस गरेको थियौँ, केही छैन, फेरि एकपल्ट डिस्कस गरौँ। यो हामीले के इनहेरिटेन्समा कुरा गरेको थियौँ? फिनाइल किटोन्युरिया। फिनाइल किटोन्युरिया चाहिँ हामीले प्लियोट्रपिजममा कुरा गरेको थियौँ। पिकेयु चाहिँ प्लियोट्रपिजममा जब हामीले डिस्कस गरेको थियौँ त्यति बेला चाहिँ यसको बारेमा चर्चा गरेको थियौँ हैन, तर फेरि एकपल्ट रिभाइज गरौँ। सो बेसिकली यहाँ चाहिँ एउटा जिन क्रोमोजोम नम्बर 12 मा पाउने जिनमा चाहिँ म्युटेसन हुन्छ। हामीले कुरा गर्दैछौँ के हो? अटोजोमल रिसेसिभ। अब genetic disorder, Mendelian disorder in Mendelian disorder in autosomal recessive. Autosomal recessive मा चाहिँ हामीले चाहिँ मेन्डेलियन डिसअर्डरको कुरा गर्दैछौँ। अनि कुन चाहिँ डिसअर्डरको कुरा गर्दैछौँ भन्दाखेरि, कुन चाहिँ डिसअर्डरको भन्दाखेरि फिनाइल किटोनुरिया। फिनाइल किटोनुरिया यो चाहिँ defect of gene in chromosome number 12। Chromosome number 12 को जुन चाहिँ जिन छ त्यो जिनको डिफेक्टले गर्दाखेरि चाहिँ यो प्रब्लम हुन्छ। अब नर्मली चाहिँ के हो भन्दाखेरि त्यो जिनले चाहिँ जुन चाहिँ फिनाइल किटोनुरिया प्रब्लम, यो त प्रब्लमको नाम हो, तर नर्मल जिनमा चाहिँ अब नर्मल जिनले चाहिँ के बनाउँछ भन्दाखेरि चाहिँ नर्मल जिनले चाहिँ बनाउँछ फिनाइल एलानिन हाइड्रोक्सिलेज। यो चाहिँ के हो भन्दाखेरि नर्मल एन्जाइम, यो चाहिँ नर्मल एन्जाइम हो। यो फिनाइल एलानिन हाइड्रोक्सिलेजले चाहिँ अब के गर्छ भन्दाखेरि फिनाइल एलानिनलाई चाहिँ कन्भर्ट गरेर के बनाउँछ, यो एन्जाइमले चाहिँ टाइरोसिन बनाउँछ, टाइरोसिन बनाउँछ। नर्मल जिनले चाहिँ फिनाइल एलानिन हाइड्रोक्सिलेज बनाउँछ जुन चाहिँ एन्जाइम हो, अनि त्यो एन्जाइमले चाहिँ फिनाइल एलानिनलाई कन्भर्ट गरेर टाइरोसिन बनाउँछ। तर यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो defect in chromosome number 12, यो जिनमा चाहिँ अब यो के भयो, डिफेक्टिभ जिन। यो चाहिँ जिन चाहिँ के भयो, डिफेक्टिभ जिन भयो। यो डिफेक्टिभ जिनले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि due to this defective gene there is no enzyme, enzyme भएन। Due to the defective gene there is no enzyme, because of which there is accumulation of, because of which there is accumulation of phenylalanine in brain. ब्रेनमा चाहिँ यो फिनाइल एलानिन अकुमुलेट हुन्छ। अब यसको यो अकुमुलेसन भएपछि चाहिँ यसको दुईटा इफेक्ट हुन्छ। एउटा प्राइमेरी इफेक्ट चाहिँ मेन्टल रिटार्डेसन। यो फिनाइल एलानिनको अकुमुलेसनले गर्दाखेरि चाहिँ दुईटा इफेक्ट हुन्छ। प्राइमेरी इफेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि ब्रेनमा थुप्रेकोले गर्दाखेरि चाहिँ यो के हुन्छ भन्दाखेरि मेन्टल रिटार्डेसन। प्राइमेरी इफेक्ट चाहिँ अकुमुलेसन अफ फिनाइल एलानिनले गर्दाखेरि चाहिँ के हुन्छ, मेन्टल रिटार्डेसन हुन्छ। अनि सेकेन्डरी इफेक्ट चाहिँ पिगमेन्टेसनमा प्रब्लम। यसको सेकेन्डरी चाहिँ इफेक्ट चाहिँ के हुन्छ भन्दाखेरि ब्लू I colour हुन्छ, नर्मल I colour हुँदैन। हेयरमा पनि प्रब्लम छ, हेयरमा पनि पिगमेन्टेसनको प्रब्लम छ, अनि स्किनमा पनि, हेयर एन्ड स्किनमा पनि पिगमेन्टेसनको प्रब्लम छ। ओके, यो चाहिँ भयो फिनाइल किटोयुरिया जुन चाहिँ डिफेक्ट चाहिँ छ। यो सेम हामीले चाहिँ प्लियोट्रपीमा पनि पढेको थियौँ। जब हामीले प्लियोट्रपी पढ्यौँ त्यति बेला चाहिँ यो चाहिँ पढ्यौँ। त्यसमा प्लियोट्रपीमा बेसिकली के हो भन्दाखेरि one gene affects Number of characters. त्यो चाहिँ हामीले त्यति बेला चाहिँ पढेको थियौँ। यो चाहिँ भयो फिनाइल किटो युरिया, जुन चाहिँ अटोजोमल रिसेसिभ हो। अझै एउटा अटोजोमल रिसेसिभ डिजिजको बारेमा कुरा गरौँ, that is sickle cell anemia. अझै एउटा अटोजोमल रिसेसिभ डिजिजको कुरा गरौँ, that is sickle cell anemia. Anemia भनेको चाहिँ के हो भन्दाखेरि when we do not have sufficient number of red blood cells or sufficient hemoglobin, because of which sufficient amount of oxygen cannot be carried to the body, to the different parts of the body, because of which the body becomes lethargic. त्यसलाई चाहिँ भन्छ एनिमिया। अब सिकल सेल चाहिँ के भन्दाखेरि जुन चाहिँ normal shape of red blood cell हुन्छ त्यसमा चाहिँ चेन्ज आउनु। Normal shape of red blood cell चाहिँ कस्तो हुन्छ? बाइकन्केभ, सर्कुलर, डिस्क सेप हैन, त्यसमा चाहिँ चेन्ज आउँछ। त्यो चाहिँ सिकल जस्तो, सिकल भनेको बुझ्छ हैन, यस्तो घुमेको त्यो सेपमा आउँछ। यो पनि अटोजोमल रिसेसिभै हो। अनि sickle cell anemia यसलाई चाहिँ एससीए, यो चाहिँ chromosome number 12, chromosome number 12 त फिनाइल किटोयुरियाको थियो। यो चाहिँ हो क्रोमोजोम नम्बर 11 को डिफेक्ट हो। क्रोमोजोम नम्बर 11 मा जब डिफेक्ट हुन्छ त्यति बेला चाहिँ यो जुन चाहिँ shape of red blood cell चाहिँ कम्प्लिटली चेन्ज हुन्छ। नर्मल जिन, सपोज यहाँनिर नर्मल जिन छ भने that is HbA, this is normal gene. त्यति बेला चाहिँ the shape of the red blood cells will be, the shape of the red blood cell will be circular, or if you look at it from the side view, it is biconcave like this. This is the normal shape of the red blood cell. But abnormal gene छ भने चाहिँ, abnormal gene छ भने चाहिँ that is HbS. Abnormal gene छ भने चाहिँ यो रेड ब्लड सेलको सेप चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो भएर जान्छ। अब सेप घट्ने बित्तिकै के भयो, यसमा हेमोग्लोबिन पनि कम्ती भयो। सो यहाँनिर चाहिँ हामीले देख्यौँ भने यो चाहिँ कस्तो छ भन्दाखेरि बाइकन्केभ हैन, यो चाहिँ कस्तो भयो भन्दाखेरि सिकल सेप भयो, जुन चाहिँले गर्दाखेरि चाहिँ अब यसले चाहिँ सफिसियन्ट के अरे हेमोग्लोबिन यसमा चाहिँ आउनु सक्दैन। अब एचबी जुन चाहिँ छ, हेमोग्लोबिन जुन चाहिँ छ, त्यो त क्वान्टेनरी स्ट्रक्चर हो। क्वान्टेनरी स्ट्रक्चर भनेपछि यसमा अल्फा र बेटा चेन छ, दुईटा अल्फाको छ, दुईटा बेटाको छ, दुईटा अल्फाको छ, दुईटा बेटा छ। अब बेटा चेनको सिक्स्थ पोजिसनमा नर्मल ग्लुटामिक एसिड छ, quaternary structure. HB haemoglobin, HB भनेपछि we are talking about hemoglobin. Hemoglobin HB is a 4 degree भनेपछि यसलाई भन्छ quaternary structure, that is 2 alpha and 2 beta chains are present. 2 alpha and 2 beta chains are present. Beta chain को 6th position मा normal condition मा चाहिँ glutamic acid छ normal condition मा। अब बेटा चेन को सिक्स्थ पोजिसनमा चाहिँ नर्मल उयसमा चाहिँ ग्लुटामिक एसिड छ। नर्मल केसमा चाहिँ के छ? ग्लुटामिक एसिड छ। बेटा चेनको सिक्स पोजिसनमा ग्लुटामिक एसिड। अब यो ग्लुटामिक एसिड चाहिँ के हो? बेसिकली the amino acid. किनभने यो सबै के हो? क्वान्टेनरी स्ट्रक्चर हामीले जुन चाहिँ कुरा गर्दै यो बेसिकली केसको कुरा गर्दैछौँ भन्दाखेरि hemoglobin itself is a protein. So यहाँनिर प्रोटिनको कुरा गर्दैछौँ। प्रोटिनको यो क्वान्टेनरी स्ट्रक्चरको बेटा चेनमा चाहिँ सिक्स्थ पोजिसनमा चाहिँ नर्मलमा चाहिँ ग्लुटामिक एसिड हुनुपर्छ। But in a change situation, when there is change situation, that means जुन चाहिँ डिफेक्ट भएर आयो, चेन्ज सिचुएसनमा चाहिँ यो सिक्स्थ पोजिसनमा ग्लुटामिक एसिड नभएर चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ? भ्यालिन छ। ग्लुटामिक एसिडको जग्गामा चाहिँ भ्यालिन छ। चेन्जमा चाहिँ ग्लुटामिक एसिडको जग्गामा चाहिँ भ्यालिन आउँछ। जस्तो डिएनए जुन चाहिँले ग्लुटामिक एसिड कोड गर्दै थियो त्यसको स्ट्रक्चर बनाऊ। डिएनए को कहाँ बनाऊ? माथि बनाउँछु ल, माथिको मेटाउँछु। हामीले सिकल सेल एनिमियाकै कुरा गर्दैछौँ है। अब यहाँनिर चाहिँ यो जुन चाहिँ डिफेक्ट आयो नि, त्यो चाहिँ इफेक्ट चाहिँ केले गर्दाखेरि आयो भन्दाखेरि चाहिँ बेटा चेनको सिक्स्थ पोजिसनमा ग्लुटामिक एसिड हुनुपर्ने थियो, तर यहाँ चाहिँ के आयो भन्दाखेरि चाहिँ त्यो बेटा चेनको त्यो सिक्स्थ पोजिसनमा चाहिँ because of the change त्यहाँनिर चाहिँ भ्यालिन आयो। अब डिएनए हामीलाई थाहा छ नि, फर्स्ट त डिएनए नै हुन्छ, त्यहाँदेखि त्यसबाट चाहिँ एमआरएनए बनिन्छ होइन, डिएनएबाट एमआरएनए बनिनु पर्यो। अब डिएनए चाहिँ कस्तो छ भन्दाखेरि 5 dash 5 dash 3 dash, DNA of normal hemoglobin. This is DNA of normal hemoglobin. 5 dash GAG GAG छ टु 3 dash, अनि 3 dash to 5 dash के होला? जी को गुआनाइन साइटोसिन एडिनाइन थाइमिन अनि गुआनाइन साइटोसिन, यो चाहिँ 5 dash, यसको जस्ट अपोजिट हुनु पर्यो नि त होइन, कम्प्लिमेन्ट्री बेस पेयरिङ यो याद गर्नुपर्छ है, कम्प्लिमेन्ट्री बेस पेयरिङ। गुआनाइन जहिले पनि साइटोसिनसँग उयो पेयर हुन्छ, जस्तो एडिनाइन जहिले पनि थाइमिनसँग, गुआनाइन साइटोसिनसँग। So 5 dash to 3 dash GAG GAG भयो भने 3 dash to 5 dash चाहिँ सिटिसी हुन्छ। यो चाहिँ नर्मल हो। अब यसले चाहिँ एमआरएनए जुन चाहिँ बनिन्छ, अब एमआरएनए बनिँदाखेरि चाहिँ जिएजी बनिन्छ, जिएजी नै बनिन्छ, किनभने टी को बदली चाहिँ यो भन्ने थियो नि त एमआरएनए भए होइन। यो चाहिँ भयो एमआरएनए, यो चाहिँ भयो नर्मल। अब यसले चाहिँ के बनाउँछ भन्दाखेरि यसको चाहिँ अब हामीले फेरि बनाउँ नि त अमिनो एसिड 1 2 3 4 5 6 यो भयो हैन, यो भयो। अब 1 2 3 4 5 6, यो 6 पोजिसनमा चाहिँ के छ भन्दाखेरि ग्लुटामिक एसिड। ओके, यसबाट जुन चाहिँ यो एमआरएनए जुन चाहिँ प्रोटिन बनायो त्यो प्रोटिन चाहिँ 1 2 3 4 5 6 मा चाहिँ 1 2 3 4 5 त सेम छ, तर 6 पोजिसनमा चाहिँ ग्लुटामिक एसिड बनायो जुन चाहिँले चाहिँ नर्मल हेमोग्लोबिन बन्यो, that is HbA। अब अर्को सिचुएसन आयो HBS, HBS चाहिँ एबनर्मल हेमोग्लोबिन। अब यसमा चाहिँ के भयो भन्दाखेरि यसको डिएनए चाहिँ डिएनएमै चेन्ज आएको छ नि त, डिएनएमा चेन्ज आयो। यहाँनिर हामीले के चेन्ज कुरा गरेको छौँ, ग्लुटामिक एसिडको बदली भ्यालिन भएको छ। सो यहाँनिर त्यस्तै 5 dash 5 ड्यास। अनि यहाँनिर चाहिँ के आयो भन्दाखेरि जिटिजी, जिटिजी देख्दैछ, जिएजी हुनुपर्ने जिटिजी भयो। जिटिजी हुने बित्तिकै त्यसले के कोड गर्यो भन्दाखेरि अब 3 ड्यास, यहाँनिर जीको बदली सी, टीको बदली ए अनि जीको बदली सी। अब यो डल्लै नै चेन्ज भयो, एउटा जग्गा चेन्ज भएकोले गर्दाखेरि यो चाहिँ डिफेक्टिभ भयो। अब यो जुन चाहिँ एमआरएनए बन्यो, यसबाट अब एमआरएनए बन्यो, जुन चाहिँ एमआरएनए बन्यो त्यो चाहिँ बन्यो जियुजी गुग, ग्यागबाट जियुजी गुग बन्यो, जियुजी गुग बन्यो। यो चाहिँ अब नयाँ एमआरएनए भयो। नर्मल बनिनु पर्ने थियो जिएजी ग्याग, जुन चाहिँमा 6 पोजिसनमा ग्लुटामिक एसिड थियो। अब यहाँनिर चाहिँ जियुजी गुग भएकोले गर्दाखेरि 6th पोजिसनमा के भयो भन्दाखेरि 1 2 3 4 5, यो 6 पोजिसनमा चाहिँ के आयो भन्दाखेरि भ्यालिन। अनि यो भ्यालिनले गर्दाखेरि चाहिँ जुन चाहिँ हेमोग्लोबिन बन्यो त्यो चाहिँ डिफेक्टिभ बन्यो, जुन चाहिँले गर्दाखेरि चाहिँ सेलको सेपै चेन्ज भयो, जुन चाहिँले गर्दाखेरि सिकल सेल एनेमिया भयो। बुझ्यो? सो बेसिकली हाम्रो जे पनि यहाँबाट यो ट्रान्सक्राइब भएको हो नि त, ट्रान्सक्राइब भएर यहाँनिर चाहिँ के भयो, ट्रान्सलेट भएको हो नि त। यो जग्गामा चाहिँ के भयो भन्दाखेरि यसमा चाहिँ ट्रान्सक्राइब भयो, that is डिएनएबाट एमआरएनए बन्यो। अब एमआरएनएबाट यो चाहिँ के बन्यो भन्दाखेरि प्रोटिन, यो चाहिँ के हो, ट्रान्सलेसन। सो हामीले के देख्यौँ भन्दाखेरि डिएनएमा अलिकति चेन्ज आउँछ, त्यसले चाहिँ डल्लै यो ट्रान्सक्रिप्सन ट्रान्सलेसन प्रोसेस सबैमा नै चेन्ज ल्याउँछ, जुन चाहिँले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब डिफेक्टिभ हेमोग्लोबिन बन्यो, जुन चाहिँले गर्दाखेरि चाहिँ हामीलाई भयो के भयो भन्दाखेरि सिकल सेल एनेमिया भयो। यहाँनिर के देख्दैछौँ भन्दाखेरि T is replaced by A, T is replaced by A भयो नि त यहाँनिर, जुन चाहिँले गर्दाखेरि चाहिँ pyrimidine is replaced by purine भयो। यहाँनिर चाहिँ के भयो भन्दाखेरि T is replaced by A जुन चाहिँ भयो नि, त्यसले गर्दाखेरि चाहिँ पाइरिमाइडिन चाहिँ रिप्लेस भएर प्युरिन भयो हैन। यहाँनिर हामीले हेऱ्यौँ भने पनि यहाँ पनि यो कम्प्लिट रिप्लेसमेन्ट भयो नि त। ए चाहिँ के हो, प्युरिन हो, अनि टी चाहिँ के हो भन्दाखेरि pyrimidine. So T is replaced by A भयो नि त त्यहाँनिर चाहिँ हैन, or we can say A is replaced by T, जुन चाहिँले गर्दाखेरि चाहिँ purine is replaced by pyrimidine भएकोले गर्दाखेरि चाहिँ यो डिसअर्डर चाहिँ भयो। यहाँ चाहिँ के भयो भन्दाखेरि ट्रान्सभर्सन भयो, single base change or point mutation भयो। ओके, सो यो चाहिँ भयो क्वालिटेटिभ डिसअर्डर। यहाँ चाहिँ के भयो भन्दाखेरि अलिकति यसको हामी फर्दर एक्सप्लेनेसन हेरौँ। सिकल सेल एनिमियामा के भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ purine is replaced by pyrimidine. So यहाँनिर चाहिँ केस चाहिँ के भयो भन्दाखेरि that is A which is purine is replaced by T, that is pyrimidine. So यहाँनिर complete purine is replaced by pyrimidine भएपछि यो चाहिँ के केस भयो भन्दाखेरि ट्रान्सभर्सन भयो, or we can say single base. यहाँनिर हेरौँ भने सिङ्गल बेसमा चेन्ज आयो नि त, there is change in single base, single base change. अनि हामीले पढिसकेका छौँ त्यो म्युटेसनलाई चाहिँ के भन्छ भन्दाखेरि जिन or point mutation.
Gene or point mutation, किनभने सिङ्गल बेसमा चेन्ज आयो नि त, ए टु टी, त्यो चेन्ज आएकोलाई चाहिँ गर्दाखेरि चाहिँ भन्छ यसलाई चाहिँ सिङ्गल पोइन्ट म्युटेसन। अनि प्राइमेरी इफेक्ट चाहिँ change in cell shape from concave to sickle shape. अनि सेकेन्ड्रीमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ एनिमिया भयो, जुन चाहिँले गर्दाखेरि चाहिँ अब less supply of blood to the brain, जुन चाहिँले गर्दाखेरि चाहिँ ब्रेन ड्यामेज पनि हुन्छ। सो यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर दुईवटा कन्डिसन आयो। प्राइमेरी कन्डिसन चाहिँ के भयो भन्दाखेरि प्राइमेरी कन्डिसन चाहिँ यो जुन चाहिँ बाइकन्केभदेखि रिप्लेस भएर सिकल सेलमा पुग्यो। अनि सेकेन्डरीमा चाहिँ सेकेन्डरी कन्डिसन चाहिँ के भयो भन्दाखेरि ब्रेन ड्यामेज भयो। किन भन्दाखेरि चाहिँ because of anaemia, त्यहाँ एनिमिया भएको कारणले गर्दाखेरि चाहिँ ब्रेन ड्यामेज भयो, त्यो चाहिँ सेकेन्डरी कन्डिसन यहाँनिर आयो। सो हामीले यसलाई पढ्यौँ भने के हुन्छ भन्दाखेरि एचबी एचबिएए भयो भने चाहिँ नर्मल हो। ओके, एचबिए एचबिएस भयो भने हेटेरोजाइगस, यो चाहिँ क्यारियर हुन्छ। अनि एचबिएस एचबिएस भयो भने चाहिँ फेटल हुन्छ। त्यसलाई चाहिँ हामीले यहाँनिर रिप्रेजेन्ट गरौँ। सो यहाँ हामीले के बुझौँ भन्दाखेरि एचबिए अनि एचबिए यो चाहिँ के हो? नर्मल, किनभने हेमोग्लोबिनै नर्मल छ, यो चाहिँ नर्मल कन्डिसन भयो। त्यहाँदेखि एचबिए अनि एचबिएस भयो भने चाहिँ के भयो? क्यारियर भयो, किनभने ए त डोमिनेन्ट हो, त्यसै कारण यो कन्डिसनमा देखा पर्दैन, हैन? यो रिसेसिभ हो। एचबिएस अनि एचबिएस भयो भने चाहिँ यो चाहिँ अफेक्टेड भन्नु हामीले सक्छौँ, यसमा चाहिँ अफेक्टेड हुन्छ। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि फेटल हुनसक्छ। दुइटै एसएस छ भने सिकल सेल एनिमिया भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ फेटल, यसले चाहिँ मान्छे मर्नु सक्छ, मर्छ पनि। ओके, एचबिएस एचबिएस भयो भने। जस्तो हामीले एनिमियाको कुरा गऱ्यौँ नि, एनिमिया चाहिँ कस्तो हो भन्दाखेरि सिम्पल एनिमिया चाहिँ नर्मल कन्डिसन हो, त्यसलाई चाहिँ खाना डायटरी चेन्जेस ल्यायो भने त्यो चेन्जेस हुनसक्छ। तर सिकल सेल एनिमिया चाहिँ जब ब्लड सेल्समै डिफेक्ट छ, यसलाई चाहिँ अलिक क्योर गर्नु चाहिँ अलिक साह्रो पर्छ। ओके, अब नेक्स्ट हामी जेनेटिक डिफेक्टको कुरा गरौँ, that is thalassemia. Thalassemia अब कति रहेछ, अलिकति रहेछ, सकिहालौँ ल। थ्यालासेमियाको कुरा गरौँ, त्यहाँदेखि हामी कलर ब्लाइन्डनेसको कुरा गरौँ, त्यहाँदेखि चाहिँ हेमोफिलियाको कुरा गरौँ, त्यहाँदेखि अलिकति डाउन सिन्ड्रोम, टर्नर सिन्ड्रोम र क्लिनफेल्टर सिन्ड्रोमको पनि कुरा गरौँ। त्यति कुरा गरिसकेपछि हामी सकौँ कि यो थ्यालासेमिया उतिहरू नेक्स्ट क्लासमा राखौँ, अलिक लामो नै भएर जान्छ होला। थ्यालासेमियाहरू चाहिँ नेक्स्ट क्लासमा डिस्कस गरौँ ल। Okay, thank you for the day. Don't forget to subscribe, share and like. Thank you very much.